बिहानको 4:45 जस्तो भएको थियो होला, 5 बज्नै लागेको थियो र म किचनमा आएर अलमल्ल परिरहेकी थिएँ कि म के बनाऊँ भनेर। 5 दिन अगाडिकै भिडियो हो है, देवर देउरानी गुवाहाटी जाने दिनको। र के बनाऊँ सोच्दै थिएँ, तर हामी केही नखाई जाने भनेपछि मैले चाय पानी आदि चाहिँ बनाएँ। अनि त्यसपछि यता मेरी देउरानी तयार पनि भइसकेकी छिन्। कस्तो नराम्रो लाग्दै थियो। अघिल्लो दिनै आमा बुवा चाहिँ तेजपुर जानुभएको थियो र त्यसको भोलिपल्ट देवर देउरानी फेरि गुवाहाटी जाने। मलाई चाहिँ पुरै सुन्ने हुने पर्यो भनेर म भनिरहेकी थिएँ। आउने भन्दा खुसी लाग्छ, फेरि जाने हुँदाखेरि कति दुःख लाग्छ है। मेरो चाहिँ घरमा नन्दा आमाजु या त देउरानी जेठानी कोही पनि घरमा बस्ने नभएर पनि होला, मलाई चाहिँ कोही आउँदाखेरि एकदमै राम्रो लाग्छ। तीमाथि उता मेरी देउरानी हुन्, आफ्नै बहिनी जस्तै। एक दिनको लागि आउने पाहुनाको त कति मूल्य कति महत्त्व हुन्छ भन्ने उता मेरी देउरानी हुन्, सोच्नुहोस् त। र ऊ जाँदैछिन्, कस्तो दुःख पनि लाग्दै थियो। तर के गर्नु, काम कर्तव्य र जिम्मेवारीले गर्दा सबै आफ्नो आफ्नो ठाउँमा बस्नु परेको छ, आफ्नो आफ्नो काम कर्तव्य र जिम्मेदारीलाई सम्हाल्नु परेको छ। त्यसै दिन राति चाहिँ म मेरो माइती गाउँ गएकी थिएँ यहाँ दिदीसँग, र दिदीको माइत मेरो हजुरबाको घरमा, र यहाँनिर पाहुना आउनुभएको रहेछ। त्यहाँ पस्यौँ, स्कुटी राख्यौँ अनि हामी बिहेमा गयौँ। बिहे चाहिँ मेरो साथी पनि दाई पनि उसको विवाहमा अनि चुलै निम्तो भनेर कसार बाट्ने दिनदेखि नै बोलाउनु भएको थियो। आज चाहिँ बेहुली ल्याउनु भएको दिन, कसार बाट्ने दिन आउन भ्याइएन, त्यत्तिकै भयो। अनि आज चाहिँ जानु पऱ्यो भनेर म राति भए पनि निस्केकी थिएँ र यता भित्राइसक्नु भएको रहेछ। र मैले पण्डालमा चाहिँ बेहुला बेहुली देखिनँ, त्यही भएर म चाहिँ हेर्दै थिएँ कता हुनुहुन्छ होला भनेर। र यता निकाल्नु हुँदै रहेछ बाहिर। चारैतिर कहाँ के हुँदैछ भनेर हेरिसकेर आएर फेरि म आएर यता हाम्रो भाउजूहरूको छेउमा आएर बसिसकेकी छु, काकीहरूको छेउमा। र यसरी बसिसकेपछि एउटा क्यामेरा यसो अगाडि नल्याई त हुँदै हुँदैन। अनि यता हाम्रो विनिता बहिनीको डान्स सबैजनालाई मन्त्रमुग्ध बनाइरहेकी थिए विनिता बहिनीले, एकदमै बबाल डान्स दिइरहेकी थिए, सबैजना हेरेर एकदम आनन्द लिइरहनु भएको थियो। त्यसपछि आएँ म फेरि खाना खान। अब बिहे भनेपछि त खानाको कुरो त आइहाल्छ। घरमा चाहिँ मैले खाना पकाएर राखेर गएको थिएँ, अनि गएर उहीँ खाना खाएँ बिहेमै। अनि यता भाउजूसँग पनि भेट भयो। अब एउटा भिडियो बनाउने भिडियो क्रिएटर भ्लगर भइसकेपछि त कता कता अलिअलि छुसछुस भिडियो त लिनै पर्यो, नलिए त फेरि यो बिहेमा आएको केही महत्त्व भएन नि त, मतलबै भएन, किनभने म बिहेमा आएकी थिएँ भन्ने एउटा प्रमाण पनि त हुन्छ। त्यसपछि घर आएँ म, र घरमा आउँदा चाहिँ पाहुना आउनुभएको थियो, बिहेमै आउनुभएको पाहुना। उहाँहरूलाई चाहिँ सुत्ने व्यवस्था गर्नुपर्ने थियो, त्यसैले सँगै आउनुभएको थियो दादाहरू। र मैले चाहिँ चाय बनाएर दिएँ, अनि म पनि चाय पिउँदै। भिडियो चाहिँ भोलिपल्ट बिहानको भिडियो थियो र बिहान उठेर चाहिँ रोटी बनाएकी थिएँ, अनि उहाँहरूले खाएर चाहिँ निस्किनु हुँदै थियो। र उहाँहरूले पहिले त मलाई चिन्नु भएन, पछाडि सोध्नुभयो के गर्छौ तिमी भनेर सोद्धाखेरि मैले अहिले त केही गरेको छैन, म फेसबुकमा कन्टेन्ट क्रिएटर हो भनेर त्यसरी भनेपछि उहाँहरूले भन्नुभयो श्लोकहरू भिडियोहरू बनाउने तिमी नै हो क्या भन्नुभयो। हजुर हजुर भनेर भने। त्यसपछि कता कता देखे जस्तो त लाग्दै थियो भनेर भन्नुभयो। एकदम खुसी लाग्यो, उहाँहरूले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ, कस्तो एकदमै खुसी लाग्यो कि। हजुरहरूले जस्तो खालको माया, जस्तो खालको आशीर्वाद मलाई दिइरहनु भएको छ नि, त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। यसमा पैसाको कुनै मूल्य छैन, यो एकदमै मूल्यहीन हुन्छ। पैसाकै कुरा गर्नुपर्दा चाहिँ कतिजनाले भन्नुहुन्छ डलरको लागि यो त्यो भिडियोहरू बनाउँछन् भनेर, तर यो जुन माया हो नि, यो डलरसँग तुलनै हुँदैन। र उहाँहरूले मेरो भिडियो हेर्नुहुँदो रहेछ, होजाइ लङ्काबाट हुनुहुँदो रहेछ उहाँ, र यता जुनाइबाट भनेर भन्नुहुँदै थियो। कता कता मलाई महसुस भयो यो सोसियल मिडिया प्लेटफर्म धेरैले हेर्दाखेरि नराम्रो नजरले हेर्ने गरेको मैले पाएकी थिएँ। मैले पनि कता कता राम्रो जस्तो चाहिँ लाग्दैन थियो मलाई पहिले पहिले, तर आजभोलि लाग्छ राम्रो तरिकाले चलाउँदा राम्रै हो जस्तो।